डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
केपी ओली जसरी चुनावी सभाहरूमा प्रस्तुत भइराख्नु भएको छ, काहीँ सराप्न थाल्नु भएको छ, काहीँ यो भ्यू टावरको विरोध गर्नेहरूले भीमसेन थापालाई पनि सराप्छन् भन्नुहुन्छ र त्यो भ्यू टावर बनाउने आफ्नो नीति सही हो भन्ने खालको प्रमाणित गर्न खोज्नुहुन्छ। समग्रमा केपी ओली कसरी चुनाव प्रचार गरिराख्नु भएको छ, किन यस्ता अभिव्यक्ति दिइराख्नु भएको छ, यी अभिव्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
त्यो चाहिँ उहाँको जुन अभिव्यक्तिमा जुन किसिमको अराजकता र अशिष्टता, अराजनीतिक शैली चाहिँ हाबी छ, त्यो चाहिँ उहाँको शैक्षिक र सांस्कृतिक धरातलको व्यवहारिक रूप भन्ठान्छु म, अथवा शैक्षिक र सांस्कृतिक कमजोर शैक्षिक र सांस्कृतिक धरातलको उपज भन्ठान्छु म चाहिँ व्यक्तिगत रूपमा। तर मलाई अचम्म लागेको चाहिँ त्यो अशिष्टतालाई र अराजकतालाई उहाँले किन व्यवस्थित गर्न सक्नु भएन त्यो मैले बुझिनँ। किन आलोचना आउँदो हो, आलोचना सुन्नुपर्छ भन्ने सोचाइ त द्वन्द्ववादी सोचाइ नै हो। अब यी शैलीहरू वास्तवमा मैले देख्दा उद्दण्डतापूर्ण छन्, मूर्खतापूर्ण छन्। एउटा कम्युनिस्ट नेता त विनयशील हुनुपर्छ, संयमित हुनुपर्छ। अब नेता भइसकेपछि अझ त्यसको औपचारिकतालाई निर्वाह गर्नुपर्ने ठाउँमा हुन्छ, ऊ मन परिरहेको हुँदैन, रिस उठिरहेको हुन्छ, तर त्यसलाई चाहिँ थामिराख्नु परेको हुन्छ। नेताले त त्यो शैली लिनुपर्नेमा उहाँ झन् झन् आक्रामक र उदण्ड हुँदै जानुभएको छ। त्यो म चाहिँ बुझ्छु उहाँको शैक्षिक र सांस्कृतिक धरातलको त्यो समस्या हो भनेर। जब शैक्षिक र सांस्कृतिक धरातल कमजोर हुन्छ मान्छेको, त्यसपछि रिस उठ्छ। रिस हुने बित्तिकै होस गुमाइन्छ, अनि होस गुमाउने बित्तिकै के भन्दैछु भन्ने पनि थाहा हुँदैन, अनि त्यस्तो हुन्छ।
अनि सराप्न थालिन्छ, अनि कोही होस् मरोस् भन्नेतिर।
त्यो रिसले मान्छेलाई, गान्धीले भनेकै छ, रिस भनेको एक खालको पागलपन हो भनेको छ। र यो शङ्कराचार्य भन्ने ठुलो, यो हिन्दूवालाको सबभन्दा ठुलो शङ्कराचार्य भनेको चाहिँ हिन्दू धर्मको सबभन्दा ठुलोलाई शङ्कराचार्य भनिन्छ। शङ्कराचार्यलाई एकचोटि हत्याको आरोप लाग्यो, अनि सोधियो, पत्रकारले सोद्धा के भएको गुरुजी यस्तो भन्दा, म एक मिनटको लागि ममा पागलपन सहर भएको थियो भनेको छ उनले। अनि उनलाई चाहिँ जन्मकैद भयो, अदालतबाट जन्मकैदको फैसला भयो, किनभने त्यो ज्यान मुद्दा थियो, जन्मकैदको फैसला भयो। अनि अटल बिहारी वाजपेयी प्रधानमन्त्री भएका बेला उहाँले चाहिँ उहाँ ठुलो मान्छे हुनुहुन्छ, अब मान्छेबाट कहिलेकाहीँ गल्ती भइहाल्छ भनेर आम माफी दिनुभयो। अब शङ्कराचार्य जस्तो मान्छे उत्तेजनामा आएर आफ्ना आलोचकहरूलाई मरवाउने भनेको त्यो त आम मान्छेले पनि गर्न नमिल्ने कुरा हो नि। रिस कसलाई उठ्दैन र जसलाई पनि उठ्छ। तर खुबी त्यो हो जसले रिस आफ्नो नियन्त्रणमा राख्छ, जसले आफूभित्रको रिस र आक्रोशलाई पनि बाहिर प्रकट हुन दिँदैन। त्यसकारण म के कोसिस गरिरहेको हुन्छु भने, जब मलाई एकदम रिस उठिरहेको हुन्छ, म सबैभन्दा बढी त्यस बेला हाँसिरहेको हुन्छु। त्यो कृत्रिम हो, त्यो मलाई थाहा हुन्छ, तर त्यो गर्नुपर्छ भन्ने बोध छ मलाई चाहिँ, संयमित हुनुपर्छ भन्ने, एकदम हम्बल ल्याङ्ग्वेजमा। अब उत्तेजनामा आउने, अपशब्द बोल्ने, त्यो सर्वथा अशोभनीय पक्ष हो नि मान्छेको व्यक्तित्वमा। अब केपी ओली त उहाँका दुई तिनवटा कारणले उहाँलाई यस्तो गर्न अनुमति दिँदैन। पहिलो त उहाँ कम्युनिस्ट नेता हो, दोस्रो एउटा ठुलो पार्टीको अध्यक्ष हो, तेस्रो उहाँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो। यतिका विशेषणहरूले सुशोभित व्यक्तिले यो त पँधेरामा चाहिँ दुई थरी पँधेर्नीहरूले झगडा गर्दाखेरि रातभरि लोग्नेसँग जे जे भएका हुन्छन् दिउँसोभरि आएर पँधेरामा खन्याउँछन् नि, त्यो त नमिल्ने कुरा हो नि। गोप्यमा के के गरिन्छ, लोग्ने स्वास्नी बिचमा के के हुन्छ, त्यो सबै बजारमा ल्याएर पोख्ने हो भने त त्यो त अत्यन्तै घिनलाग्दो पक्ष हो नि। तर के भन्दैछु भन्ने उसलाई नै थाहा हुँदैन। यही शैली हो नि त त्यो। अब त्यो कहाँबाट आउँछ, त्यसको स्रोत के हो त? मलाई लाग्छ त्यो अभावले गर्दा र त्यो कारणले प्रचण्डको त्यसै कारण उनीमा अलिकति डाइनामिक छन् भन्छु नि म। बेला बेला त्यो आक्रामक भएर उत्तेजित हुने शैली चाहिँ उनमा पनि देखिन्छ। त्यो चाहिँ इन्डक्ट्रिनेसनको समस्या हो। कम्युनिस्ट भनेको स्वभावैले वर्गविरोधी, भिन्न मतलाई नसहने, भिन्न मतलाई नसुन्ने, त्यसलाई दमन गर्नुपर्छ भन्ने इन्डक्ट्रिनेसन कम्युनिस्टको त्यो हुन्छ। तर ओलीमा चाहिँ सैद्धान्तिकरण भन्दा पनि व्यवहारिकता बढी हाबी छ हैन। माधव कुमार नेपालको त्यो दुइटै छैन। माधव कुमार नेपाल के जगबाट आफ्नो विचार दिनुहुन्छ भन्ने कसैले पनि भन्न सक्दैन नि। व्यवहारवाद भनौँ भने उहाँको तीव्र आक्रोश ओलीको विरुद्धमा लक्षित हुन्छ। अब नेताको हैसियतले भनौँ भने त्यसरी बोल्नु शोभा दिँदैन नि। अब एउटा व्यक्ति, एउटा ओली भन्ने व्यक्तिको विरुद्ध खनिएर आफ्नो यसको भन्नु पऱ्यो औचित्य सिद्ध हुन्छ? यो ओलीको विषय होइन नि, यो सैद्धान्तिक विषय हो भनेर उहाँले सिद्ध गर्नु पर्यो नि त। उहाँले त्यतातिर त उहाँले एक दिन पनि व्याख्या गरेको छ, ओली नै प्रमुख दुश्मन हो भने जस्तो गरेर गइरहनु भएको छ। तर त्यही ठाउँमा प्रचण्डले यो ओलीको जो प्रवृत्ति छ त्यो प्रवृत्ति विरुद्धको यो, जसलाई उहाँले अफकोर्स उहाँले त्यसलाई गलत तर्क दिनुभएको छ र के भन्नुभएको छ भने यो प्रतिगमन रोक्नको लागि यो गरिएको हो भन्नुभएको छ। त्यो आफै विरोधाभासपूर्ण भयो। यो चाहिँ ओलीको स्वेच्छाचारी शैलीको विरुद्ध हो, प्रवृत्तिको विरुद्ध हो कि वास्तवमा ओली प्रतिगामी हुन् त? विरोधाभासपूर्ण भयो नि, मिलेन। किनभने कोही पनि सैद्धान्तिक छैन त्यहाँ, ओली पनि सैद्धान्तिक छैन, केपी पनि माकुने पनि सैद्धान्तिक छैन, प्रचण्ड पनि सैद्धान्तिक छैन। त्यसपछि यस्तो हुन्छ, असैद्धान्तिकले त हुने नै यही हो नि, अन्ठसन्ठ भन्नु पर्यो। भन्दा भन्दै पनि प्रचण्डको चाहिँ प्रस्तुतिमा अलिकति 30% भए पनि सैद्धान्तिक चाहिँ एउटा धरातल देखा पर्छ।
सैद्धान्तिक लेपन हल्का सिगार पेटार उहाँको देखिन्छ भन्ने त्यो देखिन्छ पनि, तर अब उहाँ जे भन्नुहुन्छ त्यसमा प्रतिबद्ध नभएपछि राम्रै भने पनि यो ठग हो भन्ने खालको अहिले प्रचण्डप्रति त्यस्तो खालको छाप र बुझाइलाई स्थापित गरिएको छ, स्थापित भएको छ।
हो, त्यो हल्का मिलाउन सक्ने।
त्यो ठाउँ प्रचण्ड आफैले दिएका हुन् कि प्रचण्डमाथि अलिक बढी नै घेराबन्दी भएको हो डाक्टर साहब, के हो?
होइन, घेराबन्दी छैन, उहाँहरूको व्यवसाय हो यो। कहाँ के घेराबन्दी छ र? उहाँ शक्तिमा हुनुहुन्छ, जनताले मत दिएका छन्, लोकतन्त्रमा भिन्न मतहरू त आउँछन् नि, त्यसलाई घेराबन्दी कसरी भन्ने? केमा घेराबन्दी छ? उहाँले जे चाहे त्यही हुन्छ। सैनिक साथ छ, प्रहरी प्रशासनले साथ दिएको छ, प्रहरीका चिफहरू छाता उडाउने प्रतिस्पर्धा गर्छन्। किन छाता उडाउने प्रतिस्पर्धा गर्नुपर्ने तिनीहरूले? अनि के को घेराबन्दी छ यहाँ? मलाई एउटा सेनाको कर्नेलले भन्थ्यो, हजुर जे भए पनि हामी माओवादीलाई चाहिँ सलोट हान्न सक्दैनौँ। हान्दैन त नेपाली सेनाले सलोट।
अहिले सबैभन्दा धेरै बुट फटाउने नै सेना छ, सलोट हान्दा हान्दै बुट फाटेर वर्षैपछि बुट किन्छ सेना।
अनि के को घेराबन्दी छ? कसको घेराबन्दी छ यहाँ? कर्मचारीले के घेराबन्दी गरेको छ? किनभने आफै त्यो भ्रष्ट संयन्त्र हो यहाँको, बालवाटर खाने तिनीहरू नै हुन्।
भनेपछि प्रचण्ड आफैले त्यो वातावरण सिर्जना गरेका हुन् त्यो ठाउँ।
होइन, त्यो कुण्ठा र रोदन मात्रै हो। जस्तो न्यायालयको कुरा गर्ने परमादेशबाट उहाँले त्यो सत्ता पाउनु भएको छ। अहिले चोलेन्द्र शमशेरलाई किनारा लगाएर आफ्नो अनुकूलको न्यायिक संरचना त्यहाँ खडा गर्नुभएको छ। के को घेराबन्दी छ? बरु उहाँले घेराबन्दी गरेको छ उल्टै। यो आफै काल्पनिक कुरा हो, केही घेराबन्दी छैन।
त्यसो भए ओली चाहिँ घेराबन्दीमा परेका हुन् अहिले
अब ओलीको चाहिँ शैली जो छ त्यो प्रत्युत्पादक हो कि भने जस्तो देखिन्छ यहाँसम्म। जस्तो अहिले हामीले बोलिरहँदाखेरि बारको चुनाव भइरहेको, परिणाम काउन्टिङ भइरहेछ, त्यहाँ पूर्णत ओली पक्षको चाहिँ पराजयतर्फ चाहिँ अग्रता छ।
आइरहेछ।
अब किनभने यो प्रष्टै थियो, त्यो बेला जुन गठबन्धन बनिरहेको थियो त्यो गठबन्धनको विरुद्धमा उहाँले पनि गठबन्धन बनाउन सक्नु पर्थ्यो वा लोकप्रिय उम्मेदवारलाई चाहिँ उहाँले त्यहाँ खडा गर्न सक्नु पर्थ्यो। मैले सब नाम नसुनेकोलाई ल्याएर उहाँले त्यहाँ टिम खडा गरिदिनु भयो। अब करारी हारतिर गइरहेछ विषय। अब यो बारको कुरा भयो र अरू स्थानीय निकायको निर्वाचनको कुरा भइरहेछ। अब अहिलेसम्मको कुरा सुन्दाखेरि एमालेको यस खालको पराजय हुन्छ भन्ने आकलन कहीँबाट पनि आइरहेको छैन। त आइदियो भने भोलि त्यसको असर त भोलि प्रान्तीय निर्वाचन र सङ्घीय निर्वाचनमा पर्न जाने बाटो त क्लियर भएर जान्छ। उहाँ जबरजस्ती गरिरहनु भएको छ।
त यो जो मिसक्यालकुलेसन म देख्छु केपी ओलीको सुरुदेखि नै, यो एकदम घातक छ र यसको जिम्मेवारी केपी ओलीले मात्रै नेताको रूपमा लिनु परे तापनि पार्टीको सदस्यको हिसाबले चाहिँ उहाँहरू जम्मैले यसको जिम्मेवारी लिनुपर्छ। किन उहाँ सबै निकायबाट चाहिँ निर्वाचित भएर त्यहाँ पुग्नु भएको छ। उहाँ कसैले टिको लाएर केपी ओलीले त्यहाँ पुर्याइदिएको होइन नि त। त यो केपी ओलीको जो प्रवृत्ति थियो, यो प्रवृत्तिले पार्टी वास्तवमा धराशयतिर गइरहेछ भन्ने कुरा त विगतका उहाँका 2-3 वर्षका राजनीतिक लाइनहरूले देखाउँछन् नि। समायोजनकारी त उहाँको काहीँ पनि पोजिसन देखिँदैन। अब अहिले अस्ति पनि कहाँ एउटाको मैले देखिरहेको थिएँ, स्थापनाकालका जम्मै बिग लिडरहरू केपी ओलीसँग छैनन् अहिले, अधिकांश भनौँ न। माधव कुमार नेपाल भने पनि, झलनाथ भने पनि, वामदेव भने पनि, अर्को भने पनि, जो स्थापनाकालका नेताहरू हुन्, मुकुन्द नेउपाने भने पनि कोही पनि छैन नि त त्यहाँ। त्यस्तो बेलामा कहीँ मैले बाटो त बिराइरहेको छुइनँ, जस्तो मोहन चन्द्र अधिकारीकै कुरा पछिल्लो कालमा नाम चलेका नेताहरू, अब के कारणले यो 10 जना चाहिँ त्यहाँ टाँसिराखेको देखिन्छ, त्यो के कारणले मैले अहिले पनि बुझेको छैन। अष्टलक्ष्मी भयो, अमृत बोरा भयो, युवराज गेवाली भयो, अलिकति सिनियर पङ्क्तिका नेताहरूमा उहाँहरू चाहिँ त्यहाँ अल्झिराखेको देख्छु म। तर यस्तो उपेक्षा छ कि अब घनश्यामकै भयो, हाम्रो रावलकै भयो, रघु पन्तकै भयो, 10 जना त यही टिम पऱ्यो नि त, योगेश भट्टराई सट्टराई जम्मै यसैमा पऱ्यो नि त। यीमध्ये कति वरीय नभए पनि उनीहरूको एउटा इमेज छ त्यहाँ, तर उनीहरू आफै पनि उत्पीडन छन् त्यहाँभित्र। त यो राजनीतिले केपी ओलीको नेतृत्वलाई कतातिर लगिराखेको छ भन्ने कुराको आकलन किन केपी ओली र उनको पङ्क्तिले गर्न चाहिरहेको छैन, गर्न सकिरहेको छैन, त्यो मैले बुझेको छैन। आजसम्मको चाहिँ परिणाम हेर्ने भने त्यो उहाँको पक्षमा छैन, घातक छ। तर आत्मरति गरेर हिँडिरहनु भएको छ, यस्तो यस्तो बोलेर हिँडिरहनु भएको छ, म केही पनि बुझ्दिनँ कि म। यो त एउटा नेताको लागि सुहाउने कुरा होइन नि।
डाक्टर साहब, यो एउटा पाटो हो, एउटा प्रवृत्तिको कुरा भयो। तर ओलीजीको बोल्ने ढङ्ग पुगेन, शैली भएन, उहाँको छिचरो शैली छ, अझ खगेन्द्र सङ्ग्रौलाका भाषामा भनौँ भने तित्रा शैली हो। जे जे भने पनि उहाँको जुन शैली छ यससँग असहमति राख्ने बौद्धिक पङ्क्ति र जनमास होला, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक रूपमा जुन खालको घेराबन्दीमा ओली परेका छन्, त्यो घेराबन्दीलाई रियलाइज नगर्नुको कारण के हो? अहङ्कार र अहमता नै हो मुख्य कारण कि आफ्नो सङ्गठन र जनाधारप्रतिको ओभर कन्फिडेन्ट हो कि ओलीको कस्तो खालको आत्मविश्वास हो यो यत्रो घेराबन्दीभित्र पनि एक्लै म दाइँ गर्न सक्छु भन्ने खालको जुन पलाइराखेको छ उहाँमा, त्यो अहङ्कारको टुसो हो कि सङ्गठन र जनाधारप्रतिको आत्मविश्वास र भरोसा हो, के हो ओलीको?
जस्तो दुर्योधन चाहिँ अहङ्कारी थियो र ऊ संयोजनको दिशातर्फ सोच्न पनि ऊ तत्पर भएन र त्यत्रो महाभारत युद्ध हुनु पुग्यो। किन त यस्तो भन्ने एउटा प्रतिकोण पनि त्यहाँ जवाफ लिएर उपस्थित हुन्छ महाभारतको सन्दर्भमा। तिनीहरू के भन्छन् भने यो कोणबाट हेर्दाखेरि चाहिँ दुर्योधनको त्यो सम्झौताहीन जुन एउटा पोजिसन थियो त्यो चाहिँ सर्वथा सही थियो। त्यो सही चाहिँ के त भन्दा पाण्डवहरूको कुरा त राज्य विभाजनसँग सम्बन्धित थियो र दुर्योधन राज्य विभाजनको पक्षमा कहिले पनि थिएन। किन? राज्य भन्ने चाहिँ अविभाज्य संस्था हो, त्यसलाई विभाजन गर्नु उचित होइन, मानिँदैन। यो कोणबाट दुर्योधनलाई हेरियो भनेदेखि दुर्योधनको प्रतिकोण चाहिँ सही प्रतीत हुन्छ, तर दुनियाँले यो कुरा मान्दैन। दुर्योधनको अहङ्कारले गर्दा नै महाभारत भयो र यदुवंश विनष्ट भयो भन्छ, तर यो कोणबाट हेर्न नै तयार छैन मान्छे। अब यहाँ आउँदाखेरि पनि केपी ओलीको चाहिँ जुन यो शहीद बाकावीर सम्बन्धी जुन एउटा विवादास्पद एउटा प्रस्तुति उनले झिके, वास्तवमा त्यो उनको अभिव्यक्ति चाहिँ 101% करेक्ट हो त्यो।
करेक्ट हो इतिहासको पृष्ठभूमिलाई हेर्दा।
यस यस यस, किनभने प्रथम शहीद भनेको चाहिँ बाकावीर नै हो। तर जसरी दुर्योधन अहङ्कारी हो भन्ने कुरा मिथकमा एक प्रकारले स्थापित छ, त्यसरी नै प्रथम शहीद लखन थापा भन्ने कुरा पनि स्थापित भएर अगाडि बढेको छ। मान्छेहरू फर्केर हेर्न तयार छैन। कहीँ यो ओलीले भनेको कुरामा सच्चाइ पनि, योभन्दा अगाडि महत्त्वपूर्ण 3-4 जना मान्छेले यो विषयलाई चाहिँ गम्भीर रूपले उठाएका छन्। वास्तवमा बाँकावीर नै प्रथम शहीद हो। बाँकावीरको कुरा के थियो भने उनी राजनीतिक रूपमा जङ्गबहादुरको विरुद्धमा उठेका थिए र लखन थापाभन्दा पहिला उठेका थिए। लखन थापाको चाहिँ अभिव्यक्ति धार्मिक जगबाट आएको थियो। मनोकामना देवीले मलाई सपनामा आदेश दिइन् कि तिमीले जङ्गबहादुरलाई सिद्ध्याएर त्यो शासन आफ्नो हातमा लिनु। मनोकामना माता सपनामा प्रकट भइन् र त्यो आदेश दिन्, त्यही आदेशलाई परिपालन गर्न लखन थापा अगाडि बढे। अब बाँकावीर जुन किसिमको राणा तन्त्रले बाँकावीरको वर्गलाई उपेक्षा गर्यो, त्यो उपेक्षाको विरुद्धमा बाँकावीरले विद्रोह गरे।
बाँकावीरले
भनेपछि त्यो एक खालको मिथकीय अथवा धार्मिक अवतारवादको सिद्धान्तबाट अगाडि आयो, यो राजनीतिक सिद्धान्तबाट चाहिँ अगाडि आयो। अब अर्को लखन थापाभन्दा 3 वर्ष अगाडिको घटना थियो यो। अब त्यसो भने कसरी लखन थापा प्रथम शहीद भए त? आहुतिले पनि भनेको रहेछ यो। गोर्खा एउटा सम्भ्रान्त केन्द्र भएको हुनाले ती सम्भ्रान्तहरूले प्रवर्धन गर्दै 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 लखन थापालाई प्रथम शहीद स्थापित गराए। वास्तवमा प्रथम शहीद भनेको चाहिँ बाँकावीर हुन् भनेर 3 वर्ष अगाडि नै आहुतिले एउटा अन्तर्वार्तामै भनेको रहेछ र कैयौँ लेख रचनाहरू प्रकाशित पनि भइरहेछन्। त्यसमा एउटा महत्त्वपूर्ण लेख चाहिँ जुन क्षेत्रमा बाँकावीर भए त्यही क्षेत्रका नेपाल प्रहरीका महानिरीक्षक मोतीलाल बोहराको एउटा लेखमा पनि आइसकेको रहेछ। तर यो मान्छे सुन्नलाई तयारै छैन। अब केपीको खासियत के हो भने केपीले के त्यो भनेका थिए। अब यो तपाईँ 24 घन्टाको चाहिँ विचार विमर्श हेर्नुहुन्छ भने सम्पूर्ण मिडिया चाहिँ, खास गरी सोसियल मिडिया चाहिँ केपीमय छ र बाँकावीरमय छ। त केही हुँदो केही आकर्षण दिन सक्ने खुबी त रहेछ नि त केपी ओलीमा हो। यसपछि उहाँमा एउटा भ्रम के पैदा भयो भने, किनभने ठुलो नेताले चाहिँ हावाको पछि पछि लाग्ने होइन, हावालाई आफ्नो पछि पछि लगाउने हो भनिन्छ के। जस्तो बीपी कोइराला जनमत सङ्ग्रहमा गणेश मानसिंहले धाँधली भयो, यसलाई मान्न सकिँदैन भने बीपी कोइरालाले प्रजातन्त्रको मर्म के हो भने कुनै पनि प्रक्रियामा समाहित भइसकेपछि त्यसको परिणाम मान्दिन भन्न पाइँदैन। नमान्ने हो भने हिजै मान्नु हुँदैन। हामी निर्वाचनको प्रक्रियामा सामेल भइसक्यौँ भने यसको परिणामलाई हामीले मान्नुपर्छ। म जनमत सङ्ग्रहको परिणामलाई स्वीकार्छु भन्दै बीपीले। अब एउटा ठुलो नेतामा चाहिँ यस्तो एउटा प्रवृत्ति हुन्छ र हुनुपर्छ भनिन्छ। अब मैले पनि सुने त्यो केपी ओलीको त्यो अभिव्यक्ति, म छक्क परेँ। एउटा चाहिँ कमजोर शैक्षिक पृष्ठभूमि भएको, एउटा कमजोर पठन पाठनको एउटा इतिहास बोकेको नेताले त्यो तरिकाले चिजलाई कसरी व्याख्या गर्न सकेको होला, म आफै छक्क परेँ। वास्तवमा त्यो मलाई एक प्रकारले अनौठै लाग्यो मलाई वास्तवमा, सही म कुरा यो भन्दैछु। त कहीँ यही कारणले केपी ओलीलाई म जान्ने छु, मैले भनेपछि फाइनल हुन्छ, मैले जे निर्णय गर्छु त्यही सही हो। किनभने माओवादीको हकमा अथवा माओवादीको सम्बन्धमा जे अडान केपी ओलीको विगत समयदेखि रहेर आएको छ, त्यो यही कुराको क्रोनोलोजीलाई चाहिँ पुष्टि गरेर आउँछ। जस्तो उहाँले एउटा कुरा भन्दा भन्दै के भन्नुभएको छ भने प्रचण्ड कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, उहाँले त्यो भनेको छ। सही कुरा के हो भने यी दुइटै कम्युनिस्ट होइनन्, सही कुरा चाहिँ यो हो। तर केपीको विचारमा कि ऊ कम्युनिस्ट होइन कि म कम्युनिस्ट होइन। अब माधव कुमारको भनाइ पनि यही छ र झलनाथको पनि यही छ कि केपी ओली वामपन्थी होइनन्। अब ठुलो एउटा विमर्शको विषयवस्तु यहाँ उपस्थित भयो नि त। यसमा एकपल्ट हामी विचार विमर्श गरौँ।
तित्रो के खगेन्द्र सङ्ग्रौलाले भने भन्ने सन्दर्भमा उहाँ पो आफै कहाँ परेवा जस्तो हुनुहुन्छ र उहाँ आफै त तित्री हुनुहुन्छ
अनि यो पाटो एउटा पाटो भयो। अलिकति डाक्टर साहबले यसलाई जोड्न पनि जोड्नुभयो विषयलाई। कम्युनिस्ट ऊ हो भने म किन होइन, अर्थात् ऊ भने म होइन भन्ने खालको जुन बहस ओलीजीले झिक्नुभयो, को बढी कम्युनिस्ट हो तुलनात्मक रूपमा? आफूलाई कम्युनिस्ट त भनिराख्नु भएको छ, तपाईँले दुइटै कम्युनिस्ट होइन भन्नुभयो। नहुँदा नहुँदै पनि वाममार्गी या प्रगतिशील भन्ने कुरा त होला। यी दुईटा नेताहरूमध्ये को बढी प्रगतिशील, को बढी वाम या को बढी कम्युनिस्ट हो डाक्टर साहब?
होइन।
तुलना ल्याए नि त ओलीले आफैले तुलना तराजुमा आफूलाई हाले।
अब सैद्धान्तिक एउटा
कम्युनिस्टको तुलो लाउँदा कम्युनिस्ट होइनन् भन्ने तपाईँको निष्कर्ष हो, तर के हुन् त यी कम्युनिस्ट होइनन् भने?
होइन, यी त क्यारियरिस्ट हुन्, त्यो मैले पहिल्यै भनिसकेको छु। यिनीहरू कम्युनिस्ट होइनन्, क्यारियरिस्ट हुन्। क्यारियरको लागि जस्तो भनौँ अहिले प्रचण्डको जुन गठबन्धन छ शेरबहादुरसँग,
के ओली र प्रचण्डमा केही फरक छैन त?
प्रवृत्तिगत फरक छ, त्यो उनीहरूले नै भनेको छ। अघि हामीले भन्यौँ नि प्रचण्डमा अलिकति डाइनामिजम छ र विषयलाई सैद्धान्तिकरण गर्ने, सैद्धान्तिक लेपन लगाउने खुबी छ उनमा। केपी ओलीमा त्यस्तो छैन, खालि एउटा मात्रै छ।
सिधा सादा गाउँले तरिका।
अब यही फरक छ उनीहरू दुईजनाको बिचमा। तर यो उनीहरूको रूप पक्ष मात्रै भयो, सारमा उनीहरू दुइटै क्यारिस्ट हुन्, कम्युनिस्ट होइनन्, पथखोरहरू हुन् उनीहरू। नीतिबाट हेर्ने हो नि त। अहिलेको नीति भनेको आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबी हो। अब यो तिनटामा उनीहरूको बेग्ला बेग्लै दृष्टिकोण के हो त? एउटै हो। किन यो तिनटाबाट पर हुने बित्तिकै श्रीलङ्का भइहालिन्छ। सुरेन्द्र पाण्डेले खुल्लम खुल्ला भने यदि हामी एमसिसीमा नगएको भएदेखि हाम्रो नियति श्रीलङ्का हुन्थ्यो भने एमालेको एमसिसी सन्दर्भमा के नीति हो त? प्रश्न उठ्यो कि उठेन? उसले त त्यहाँ नारा लगाइराखेको छ। यसबाट के बुझियो भने हामी नारा लगाए जस्तो गर्छौँ, तिमी एमसिसी पारित गराऊ, अघोषित रूपमा सम्झौता थियो भन्ने कुरा नै आयो नि यहाँबाट। भनेपछि यो एमसिसी गरेकै माओवादीले हो। फेरि एउटा एमसिसी गर्छ र आफ्ना कार्यकर्तालाई आवेगमा उतारेर टाउको फुटाउन लाउँछ, अर्को त्यहाँ कराए जस्तो गर्छ, एमसिसी पारितको लागि वातावरण बनाइदिन्छ। भनेपछि यिनीहरूको बिचमा के फरक भयो त? एउटै ढ्याङ्गा मुला हुन् यिनीहरू।
डाक्टर साहब, ठ्याक्कै यो विषयलाई यहाँ गरेर पछिल्लो समय जुन खालको अहिले निर्वाचनको माहौलमा राजनीतिक दलहरू पुगिराखेका छन्, नेताहरू चर्काचर्की गरिराखेका छन्, चुनाव लागो है भन्ने खालको जुन खालको सन्देश दिन खोजिराखेका छन्, यो माहौलमा विशेषतः स्थानीय निकाय, महानगर, नगरपालिका, अलिकति ठुला भनिएका सहरीकरण भएका नगरपालिकाहरूको चर्चा हुँदाखेरि कस्ता खालका मानिसहरू आकाङ्क्षी भइराखेका छन्? यो चुनावमा पदाधिकारी बन्ने, चुन्ने चुनिने कुरामा कस्तो प्रवृत्तिले आकाङ्क्षा व्यक्त गरिराखेको देख्नुहुन्छ तपाईँ? तपाईँको दृष्टिमा कस्ता आकाङ्क्षीहरू अगाडि आइराखेका छन् डाक्टर साहब, बताइदिनुहोस् त।
होइन, त्यहाँ त अब एउटा वैकल्पिक एउटा रुझानको कुरा गर्ने हो भने स्वतन्त्र व्यक्तिहरू जुन एउटा स्टारडम बनाएका, सेलिब्रेटी भएका, सिनेमाको क्षेत्रमा भनौँ अथवा कलाकारिताको क्षेत्रमा भनौँ, त्यो खालका मानिसहरूको आकाङ्क्षा देखिएको छ। एउटा नयाँपना चाहिँ त्यो आइराखेको छ। अब मैले राम्रो काम गरेको छु त्यसकारण मैले भन्ने कुरा त स्वभावतः त्यो पङ्क्तिको हुने नै भइगयो। त्यसपछि जो अवसरवादीहरूको एउटा जत्था हुन्छ, मैले चाहिँ भित्रभित्र पार्टीलाई, नेतालाई साधारण स्रोत यावत दृष्टिकोणले सहयोग गरिआएँ, अब त्यो हुने भयो। पोको बुझाउन सक्ने जस्तो यो आयाराम गयारामहरू आइतबार एउटा पार्टीमा, सोमबार अर्को पार्टीमा, फेरि मङ्गलबार पुरानै पार्टीमा वाला जो आयाराम गयारामहरू छन्, त्यो आयाराम गयारामहरूको अब यो आयाराम गयारामहरूको होइन, यो करिश्मा मानन्धर सानन्दर जम्मै यस्तोमा यो रुझानमा उनीहरू देखा पर्दैछन् होइन।
त्यो धादिङको एउटा पित्त डल्लाकोटीले त्यही गरे गाउँपालिकाको अध्यक्षले।
यस्तै खालका मानिसहरूको एउटा आकाङ्क्षा त्यहाँ, अब उनीहरू के आकाङ्क्षा लिएर त्यहाँ आउन खोजिरहेछन्, उनीहरूले चाहिँ के एउटा अभिप्राय बोकेका हुन्, त्यो एउटा समयक्रमले देखाउने नै छ।
तर अहिले जस्तो अब उहाँ धनगढीमा एकजना कुन चाहिँ साझा विवेक सेलमा थिए कि कसो, उनी चाहिँ स्वतन्त्रको रूपमा म धनगढीको मेयर हुन्छु र धनगढीलाई बनाउँछु भन्दैछन्। यहाँ अब एउटी सुन्दरी म यदि यहाँको भएँ भने म यसलाई टोकियो बनाइदिन्छु भन्दैछिन्। त यो खालको प्रवृत्ति म त्यहाँ देख्दैछु।
अहिले भुवन केसी पनि मेयरमा लड्ने भन्ने चर्चा आइराखेको छ।
त्यही त स्टारडम भनेको कलाकार भनेको भुवन केसी त हुन् नि,
त्यो कलाकारहरूमा यस्तो खालको राजनीतिक महत्वाकांक्षा किन जागेको होला डाक्टर साहब?
होइन? त्यो उनीहरूमा
राजनीति बिग्रियो, साह्रै पीडा भयो, सबै थोक यही राजनीति नै रहेछ भन्ने बुझेर राजनीतिक चेतनै आएर राजनीति राजनीति जस्तो बनाउनु पर्छ भनेर आकर्षित भएका हुन् कि सबैभन्दा शानदाम सबै कुराले ऐसआराम जिन्दगी बाँच्ने मेलो चाहिँ यो रहेछ, फिल्मभन्दा राम्रो त राजनीतिको नेता हुँदा फाइदा रहेछ भन्ने बुझेर लागेका हुन् कि के हो यो महत्वाकांक्षा? कलाकारहरूमा जो राजनीतिक महत्वाकांक्षा आइरहेको छ, कर्मचारीहरू विभिन्न प्रहरी आर्मीमा रिटायर भएका मान्छेहरू उग्र उग्र भाषण गरेर चाहिँ राजनीतिक महत्वाकांक्षा आफ्नो व्यक्त गरिराखेको देखिन्छ। यी रिटायर भएका कर्मचारीहरू विशेषतः जङ्गी र यो जनपदतिर रिटायर भएका मान्छेहरू यसमा आकर्षित भएको देखिन्छ राजनीतिक महत्वाकांक्षामा। सँगसँगै कलाकारहरू पनि त्यति नै राजनीतिक महत्वाकांक्षा राखेर अगाडि आउन खोजेको देखिन्छ। यो कस्तो खालको रोग हो कि यो अब एउटा सम्भावना हो कि यो चुनौती हो कि के हो डाक्टर साहब?
अनि यो चाहिँ उदयमान रुझान हो कि जस्तो युक्रेनको राष्ट्रपति पनि हास्य कलाकार भन्ने छ, केजरीवाल पनि IAS officer हुन् भारतका, एकजना फ्रान्समा एकजना प्रधानमन्त्री भइसकेका व्यक्ति मेयरको रूपमा काम गर्दै भन्ने छ, भारतमा पनि पूर्व प्रहरीहरू प्रतिस्पर्धामा उत्रिएको 5-10 वर्ष पुरानै रेकर्ड छ। अब यहाँ पनि तपाईँले भनेका जो निवृत्त प्रहरी अथवा जङ्गी फाँडका राष्ट्रसेवकहरू हुन्, उनीहरूले त्यहाँबाट अनुप्राणित भएको जस्तो देखिन्छ बाह्य रूपमा। भित्री रूपमा चाहिँ राजनीति एकदम बदनाम भयो र नेताहरू एकदमै बदनाम भए। बदनाम भएपछि त्यो खाली ठाउँ हामीले लिन सक्छौँ कि भन्ने महत्त्वाकांक्षा उनीहरूमा छ। यी दुई तिनवटा कारणहरूले गर्दाखेरि उनीहरूमा यो प्रवृत्ति हाबी भएको भन्ने मेरो बुझाइ छ।
यो सकारात्मक सङ्केत हो कि यो नकारात्मक सङ्केत हो राजनीतिमा?
अनि यो एउटा व्यवहारिक आँखाबाट यसलाई हेर्नु राम्रो हुन्छ। उनीहरूमा पनि एक किसिमको प्रतिभा छ भने त्यो प्रतिभा आउनु मैले देख्दा सर्वथा गलत चाहिँ होइन। तर उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राजनीति भनेको चाहिँ फेरि राजनीति नै हुन्छ र यो जटिल हुन्छ र पहिला राजनीतिक रूपमा चाहिँ सचेत हुनु जरुरी छ। जस्तो अहिले इमरान खानले यो चुनौती बेहोरिरहेछन् नि त। इमरान खानले एउटा प्रयास गर्न खोजेका थिए, तर कस्तो नराम्रो घेराउ भयो त। अघि हामीले प्रचण्ड घेराउमा परेका हुन् भन्ने कुरा गऱ्यौँ नि, घेराउ त त्यस्तो पो हुन्छ त। उनले अनेक किसिमका घेराउ तोड्दै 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 त्यहाँसम्म पुगे, अन्त्यमा अदालत आइपुग्यो। यहाँ पनि अदालत आइपुग्यो र परमादेश गरेर केपी ओलीलाई ठेगानमा ल्याइदियो नि त।
त्यहाँ पनि पूर्व न्यायाधीशको चर्चा आइरहेछ।
हो, यस्तो खालको घेराउ भनेका चाहिँ त्यस्ता हुन्छन्। त यो क्रममा चाहिँ यी राष्ट्रसेवकहरू पनि एउटा महत्त्वाकांक्षा देखाउँदैछन्। अब हामीले यहाँ रविन्द्र मिश्रको प्रयास पनि हेऱ्यौँ। अब अहिले रविन्द्र मिश्रको पार्टी आफै विभाजनको कोपमा मात्रै परेन कि अब उनले त्यत्रो एउटा नाराको कुरा गरेर अब राप्रपातिर उनको अभिमुखीकरण।
विभाजन मात्र होइन, विघटनको दिशामा उनी पुगेको देखिन्छ।
अब
समग्रमा त्यो कुटाकुट झगडा र त्यहाँको वितण्डा हेर्दा त्यो समग्रमा विघटनतर्फ उन्मुख भएको भन्ने देखिन्छ डाक्टर साहब।
होइन, त्यसलाई त मैले हिसाब गरिनँ। मैले हिसाब केलाई गरेँ भने अब उनी फर्केर राप्रपामा आउँदैछन् भनेपछि उनले हिजो गरेको परीक्षण कस्तो थियो त? समाजको अपेक्षा चाहिँ के हो भनेदेखि रविन्द्र मिश्र भनेको एउटा सचेत मुलुकमा त्यहाँ को परिपाटी चेतना लिएर यहाँ आएको हुनाले सायद नेपाली समाजलाई एउटा अग्रमुखी राजनीतिक एउटा रुझानबाट एउटा अभिमुखबाट आएको हो कि भन्ने मान्छेको अपेक्षाले गर्दा झन्डै झन्डै उनले चुनावै जितेका थिए त्यहाँ। तर उनी त राप्रपा भए ठाउँमा पुगे भनेपछि त अग्रगमन होइन कि पश्चगमन उनको राजनीतिक ध्येय भन्ने बुझियो नि त। यो एउटा गम्भीर एउटा यो किनभने के चाहन्छ त यो उदीयमान जो एउटा तब्का छ त्यो तब्काको मिसन भिजन के हो त भन्ने प्रश्न आयो नि त।
अब यो यहाँ जस्तो कति प्रहरी छन्, कति नोकरशाहहरू छन्। अब जस्तो हाम्रो लीलामणि पौडेल एक हप्ता पनि टिकेनन् नि त, टिक्न गाह्रो छ नि त समाजमा। अन्ठ सन्ठ भनेर हिँड्थे, म जान्ने हुँ इत्यादि हुँ, म मुख्य सचिव हुँ, म पूर्व रात हुँ भने जस्तो आकाङ्क्षा लिएर उनी अभिव्यक्तिको दुनियाँमा आएका थिए नि त। तर उनी त्यहाँ एक महिना पनि टिकेनन् नि त, टिक्न गाह्रो छ नि त। आउन त केही पनि छैन, प्रायोजित गरेर एउटा मिडियामा उपस्थित भए पनि हुन्छ, इत्यादि गरे पनि हुन्छ, तर त्यहाँ टिकिरहन त एकदम गाह्रो छ नि त। अब यसले के भयो त भन्दा वास्तवमा होनहार प्रशासक हो नि त लीलामणि पौडेल त। त्यो प्रशासकको अनुभव, उसमा भएको ज्ञान, सिप त नेपाल राष्ट्रले त बचाउन सक्नु पर्थ्यो, लिन सक्नु पर्थ्यो, समाजलाई परिपोषण गराउन सक्नु पर्थ्यो नि त। अब हेर्नु त अहिले त्यो प्रतिभा कहाँ पुग्यो अहिले नै। यी जो सेनाका प्रहरीका अधिकृतहरू, यो कलाकारहरू समेतको जो कुरा आइरहेछ, यिनीहरूले भोलि हेफाजत उनीहरू राजनीतिमा हाम फाल्यो भने उनीहरूले बेहोर्नु पर्ने नियति यही हो। त्यसकारण उनीहरू यो बुझेर राजनीतिको कुरा गर्दैछन् कि यो नबुझिकन महत्त्वाकांक्षा उनीहरू देखाउँदैछन्। यो अहिलेको चुनौती पक्ष चाहिँ यो हो। यो नबुझिकन यो रहर गर्नु भनेको यो खालि रहर मात्रै हुन्छ, यो सार्थक हुँदैन। किन जस्तो मानिलिउँ यो क्षेत्रमा हाम्रो रमेश खरेल भन्दैछन्, ल रमेश खरेल उठे अथवा भुवन केसी ल जिते, अब त्यहाँ त बाँकी जम्मै त दलीय पृष्ठभूमिबाट आएका मानिसहरूले घेराउ गर्छन्, जो आफै कमिसनखोर लेनदेन इत्यादिबाट त्यहाँ पुगेका हुन्छन् र त्यही कमिसन आफ्नो कसरी उठाउने भन्ने दुराशयबाट उनीहरू परिलक्षित भएका हुन्छन्। खिच्चाकुरले त टोकेर राम्रो चाहना राखे भुवन केसी र रमेश खरेलहरूले भने पनि तिनै मूर्छित बनाइदिन्छन् नि र इमरान खानको हालत बनाइदिन्छन्। त्यसकारण मैले के भनेको छु भने अहिले चाहिँ हामीले चेतना, जागरण, समाजलाई नै जागृत गराउने, राजनीतिको एउटा के हो अन्तर्वस्तु, राजनीतिमा कसरी काम गरिन्छ, किन राजनीति असफल भइरहेछ यहाँ, किन राजनीतिक दलहरूले यस्तै खालका प्रवृत्ति भएका मानिसहरूलाई मात्रै बढावा दिइराखेका छन्, किन त्यहाँभित्र पैसा हाबी छ, यो चिजलाई हामीले बढीभन्दा बढी, मैले चाहिँ कहिले कोमल ओलीको नाम लिइरहेको हुन्छु, अहिले करिश्मा केसीको नाम लिइरहेको हुन्छु, यो द्वेषबाट मैले लिएको होइन नि त। किनभने उनीहरू पनि त्यहाँ गएर चाहिँ असफल भए वा यस्तै किसिमका भए भने त उनीहरूको जुन सेलिब्रिटी छ, उनीहरूको जुन स्टारडम छ, त्यो स्टारडमबाट नेपाली समाज लाभान्वित भएन नि त। त्यसबाट के मतलब भयो त? न उनीहरूले कलाकारिताको क्षेत्रबाट राष्ट्र सेवा गर्न सके, न राजनीतिमा आएर केही नयाँपन। उनी अमिताभ बच्चनले यही भोगे नि त 25 वर्ष अगाडि, फलकै फर्केर उनी आफ्नै स्टारडममा उनी आइपुगे। हेर्नु त कस्तो क्रेज छ अहिले, उहाँ चाहिँ लिभिङ एजेन्ट लेजेन्ड भन्छन् उनलाई, अमिताभ बच्चनलाई। अमिताभ बच्चन जहाँ गए सिङ्गो एउटा भारतको कलाकारिता क्षेत्र चाहिँ पछि पछि लाग्छ, त्यो किसिमको क्रेज छ अमिताभ बच्चनसँग। अब त्यो क्रेजबाट भारतीय समाजलाई बढी अनुप्राणित गर्न सक्छन् अमिताभ बच्चनले कि भारतको सांसद भएर गर्न सक्छन् त भन्ने यो प्रश्न हो। यहाँ पनि त्यही कुरा हो। त्यसकारण जुन महत्त्वाकांक्षा अहिले हाम्रा यी प्रशासकहरूमा, यी सिने कलाकारहरूमा, अन्य कलाकारहरूमा देखा परिराखेको छ, यो तात्विक र सार्थक त हुन्छ, उहाँहरू यसमा स्योर त हुनुहुन्छ। यो स्योरिटी नभइकन उहाँहरूले हाम फाल्नुभयो भनेदेखि न हाँसको चाल न बकुल्लाको चाल भन्छन् नि, त्यस्तो हुन्छ। उहाँहरू कलाकारको रूपमा पनि आफ्नो प्रतिभालाई समाजका लागि प्रवर्धन गरिरहेको हुनुहुन्न, राजनीतिक रूपमा पनि उहाँहरूले वाञ्छित परिणाम दिन सकिरहेको हुनुहुन्न भनेपछि उहाँहरूको यो प्रयासको के अर्थ भयो त? मैले चाहिँ यहाँबाट उहाँहरूलाई सचेत हुन भनिरहेको छु।
ठिक छ डाक्टर साहब, एउटा हामीले बुझ्नुपर्ने र पर्गेल्नुपर्ने विषय, अहिले कलाकारहरू जसरी उत्साहका साथ यो देखाइराखेका छन्, महत्त्वाकांक्षा या चाहना देखाइराखेका छन्, यो कुराको समीक्षा गर्दै गर्दा विगतको एउटा समीक्षा गर्नु जरुरी देखिन्छ। जस्तो विगतमा जब सङ्कट आयो आफ्नो धन्दामा, आफ्नो गतिविधिमा, त्यस पछाडि गुन्डागर्दी गरेर, डकैती गुन्डागर्दी गरेर एउटा गुन्डा नाइकेको छवि बनाएका मान्छेहरू कति काउन्टरमा मारिए, कतिले राजनीतिक संरक्षण खोजेर राजनीतिमा लागेर पद पनि पाए, कतै सांसद जिते पनि, कोही मन्त्री पनि भए, कोही प्रदेशमा, कोही केन्द्रमा सांसद भए, एउटा राजनीतिक संरक्षणमा उनीहरू पुगे।
उनीहरू त्यहाँ पुगिसके पछाडि उनीहरू राजनीतिक चरित्रमा आए कि गुन्डागर्दी नै गरिराखेका छन् भन्ने विषयमा अहिले आजकै मात्रै घटना दीपक मनाङ्गेले गुन्डागर्दीकै शैलीमा आफ्नै कामदारलाई, आफ्नै अफिसको कर्मचारीलाई कुटपिट गरे भन्ने समाचार सार्वजनिक भएको छ। प्रदेशका मन्त्री पनि छन् उनी। भनेपछि हिजो राजनीतिक संरक्षण खोजेर राजनीति अब गर्छौँ, सुध्रिन्छौँ, राजनीतिद्वारा अब समाजसेवामा लाग्छौँ भन्ने बानामा राजनीतिभित्र छिरेका गुन्डा नाइकीहरूको अहिलेको वर्तमान भूमिका कस्तो देख्नुहुन्छ? ती मानिसहरू सुध्रिएर जनताको सेवा गर्दैछन् कि उनीहरू आफ्नो धन्दालाई व्यवस्थित गर्दैछन् भन्ने कुरा चाहिँ फेरि एकपटक दीपक मनाङ्गेले प्रश्न उठाइदिएका छन्। हिजो त्यो महत्त्वाकांक्षा बोकेर गएका त्यो पृष्ठभूमिका मान्छेहरूको समीक्षा तपाईँले गर्नुभएको छ कि छैन डाक्टर साहब, उनीहरू के गर्दैछन् भनेर?
होइन, म त यो प्रश्न आइहाल्यो होइन, मलाई यो प्रश्नमा यी दृष्टान्तहरूमा अघिल्लो प्रकरणमा नै प्रविष्ट हुन मन थियो, तर मैले जीव ज्यानको रक्षाको लागि त्यसलाई एभोइड गरेको हो नि त। त्यसकारण यो जो पात्रहरू राजनीतिमा ल्याइएको छ त्यो ल्याउनेहरूले यसको जिम्मेवारी लिनुपर्छ। उनीहरू त त्यस्तै हुन् नि। म चाहिँ युनिभर्सिटीको प्रोफेसर हुँ होइन, म जहीँ गए पनि मेरो प्रवृत्ति यही हो, म जहीँ गए पनि पढाइ लेखालाई प्रवर्धन गर्छु, अनुशासनलाई जोड दिन्छु, एउटा शिष्टतालाई जोड दिन्छु, विज्ञतालाई प्रयोग गर्नुपर्छ भन्छु।
विज्ञतालाई प्रयोग गर्छु,
मेरो त जहीँ गए पनि पक्ष यही हुन्छ। अब तपाईँ पत्रकार हुनुहुन्छ भने जहीँ गए पनि मानस पटलमा पत्रकारिताकै कुरा आउँछ, कुरा आइहाल्छ।
सूचनाकै कुरा केन्द्रित हुन्छ।
त उनले त भनेकै छ म चाहिँ सम्पूर्ण यो समस्याको जड केपी ओली हो भनिरहेछन् उनले अघिल्लो हप्ता। मैले बुझेसम्म उनलाई त्यहाँ पुर्याउने केपी ओली नै हुन्। यो तालमेल नै मिल्दैन। अब केपी ओलीले भन्नु पर्यो के बुझेर उहाँलाई पार्टी प्रवेश गराइएको थियो, बिना रूपान्तरण त्यहाँ लगियो कि मोलतोल लेनदेनबाट लगियो? अब यही कुरा गणेश लामाको हो, यही कुरा अरू लामाहरूको हो,
यही कुरा अरू सिक्दै गरेका पनि देखिन्छन्।
बस।
फेरि राजनीतिकै संरक्षणमा टोल गाउँतिर पनि यस्तै सिक्दै गर्नेहरू युवाहरू पनि छन् भन्ने पनि चर्चा उति नै आइराखेको हुन्छ।
त्यस कारणले हामीले यो प्रवृत्तिलाई बहसमा ल्याउनुभन्दा बरु यति मात्रै भनेर आफूलाई सेफ राख्नु सबभन्दा राम्रो हुन्छ। किनभने कति बेर कसलाई रिस उठ्ने केही ठेगान छैन। यहाँ त अहिले कति बेर कसलाई कुटौँ भन्ने मनोविज्ञानमा मान्छे हिँडेका हुँदो रहेछन् सडकमा। अब त साँच्चै खतरा हुन थाल्यो कि भन्न लाग्न थाल्यो मलाई अहिले आजभोलि। उसले भने जस्तो भएन भने हात छोडिहाल्छ, मुख छोड्ने कुरा त मामुली भइहाल्यो।
ऊ विचारको चेतनाको छलफल गर्ने पक्षमा छैन।
बिल्कुल बिल्कुल बिल्कुल,
यसमा प्रश्न उठ्यो, म वैचारिक ढङ्गले फेस गर्छु भन्नेतिर ऊ लाग्दैन।
नो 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 नो। त किनभने त्यो गरेरै चाँडो लाइमलाइट आइन्छ र चाँडै टिकट पाइन्छ, चुनाव जितिन्छ, मन्त्री भइन्छ भन्ने कुरा त नेपाली काङ्ग्रेस गणेश लामा नै भनौँ एक नम्बरको मत ल्याएर जितेका छन् उनले अस्ति नेपाली काङ्ग्रेसको निर्वाचनमा। अब यसको जिम्मेवारी गणेश लामाले लिने कि एक नम्बर बनाउनेहरूले लिने? केपी ओली 98% विजयी भनेर आए, यसको जिम्मेवारी केपी ओलीले लिने कि ती 98% एमालेका सचेत र सङ्गठित कार्यकर्ताले लिने त? उनीहरू पढाइलाई जोड दिँदा रहेछन् कि जुन किसिमको शैली केपी ओलीको छ त्यसलाई जोड दिँदा रहेछन् त? यसको स्वामित्व त एमाले जनहरूले लिनु पर्यो नि त। अब यी डन इत्यादिलाई हामीले केही कुरा भन्नुभन्दा पनि उनले त्यहाँ गएर के गरे कसो गरे भन्नुभन्दा पनि यो गर्ने एउटा सुविधा कसले चाहिँ उपलब्ध गराए अनि
यस्तो खालको संस्कृति दायाँ बायाँ गरेपछि राजनीतिको पावरमा लैजाने र व्यवस्थापन त्यहाँ लगेर गरिदिने सुरक्षित ढङ्गले यो खालको प्रवृत्ति जसले गर्यो उसले जिम्मेदारी लिनुपर्छ भन्ने डाक्टर साहबको कुरा आयो।
ए उनीहरूले लिनु चाहिँ अब मनाङ्गेसँग त म आफै चिन्छु नि, मनाङ्गे त मेरो त चिनजानभन्दा परको मान्छे हो, जम्मै जान्दछु नि, मलाई उनको शैली सबै मलाई थाहा छ नि। अब यो जसले उनलाई त्यहाँ पुर्यायो, जुन मनाङका जनताले, आखिर त मनाङका जनताले त निर्वाचित गरेर उनलाई त्यहाँ पुर्याएका छन्, अन्त ऊ त सार्वभौम जनताको म्यान्डेट प्राप्त नेता हो नि त। त यो परिवेश कसले निर्माण गरिदिएको त? यसको सम्पूर्ण जिम्मेवारी तिनीहरूले लिनुपर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।